अब रबिको राजीनामा कसले माग्यो? बाख्रा चोर गगनेले। अरू कसले मागिरहेछ राजीनामा? अब रबिले भोलि सन्दिप लामिछानेलाई पनि सफाया दिँदैछन्, सुन्नु यता। र रबिले अमेरिकामा पनि तपाईँको चाहिँ गेम खेल्न सन्दिप लामिछानेलाई फटाउँदैछन्। जतिखेर सन्दिप लामिछानेले भन्नुहुन्छ र त्यो चिज खुल्नुहुन्छ नि, त्यो दिन तपाईँलाई मैले ढाँटेको होइन, नेपाली मात्रै फस्दैन, यहाँ इन्डियन पनि फस्छन्। जुन दिन सन्दिप लामिछानेले आफ्ना कुराहरू खोल्छन् त्यो दिन तपाईँले के बुझ्नु भने तिनीहरूलाई जिउँदै ठाडो गाड दिन्छन्।
जिउँदै ठाडो गाड्ने।
सुन्नु यता, फेरि तपाईँले एउटा कुरा बुझ्नु, त्यो एउटी कुन केटी, त्यो केटी हामीलाई त गुन्डेनीको मतलब भएन।
हजुर, तपाईँ पनि चाहनुहुन्छ ठाडो गाड्न जिउँदै? कसरी तपाईँ गुन्डेनी भन्नुहुन्छ?
त्यो गुन्डेनी त गुन्डेनी नभए कहाँ छ त्यो? सुन्नु यता मेरो कुरा, त्यो एउटी गुन्डेनी आउने अनि खेलाडीलाई फसाउने, भोलि त्यो गुन्डेनी गएर गायककारलाई फसाउली, त्यो गुन्डेनी गएर नेतालाई फसाउली, यो त हामी हुन दिँदैनौ नि त।
त्यसो भए
अमेरिका जान्छन्, उनले गेम खेल्छन्, तर सन्दिप लामिछानेलाई सफाई मात्रैले भएन नि त।
खेल्छन्। हजुर हजुर,
जुन सन्दिप लामिछानेमाथि बलात्कार भएको छ सारेआम, अनि के भएको छ?
उल्टो सन्दीप लामिछानेलाई भयो बलात्कार।
एक सेकेन्ड पख्नु, फेरि सन्दिप लामिछानेमाथि जुन फेरि सुल्टो हुन्छ कहिले?
यहाँ त उल्टो कुरा गर्नुभयो नि तपाईँले,
सुन्नु यता, केटा मान्छे पनि त बलात्कार पर्छन्, पर्दैनन्?
कसरी बलात्कार भयो?
परेनन् सन्दिप। हाम्रा राष्ट्रिय गहना चाहिँ जेलमा, राष्ट्रिय गहनाहरूलाई चाहिँ दुनियाँ लफडा। यो कस्तो खालको प्रविधि आयो भने पहिला यिनले मान्छे मार्थे, अब अहिले यिनले फसाउन थाले।
हजुर, फसाउन थाले।
सेम त्यो मार्नको साटो फसाउनेतिर लागे। अब अरू उपायबाट सकिएन।
हजुर
अब तपाईँको भन्नु, राष्ट्रिय हाम्रा जुन नेता पनि त राष्ट्रिय गहना हुन्, होइनन् र? हाम्रा राष्ट्रिय खेलाडी पनि गहना हुन्, हाम्रा गायककार पनि गहना हुन्, हाम्रा हिरो हिरोनी पनि गहना हुन् भने सम्पूर्ण चिज हाम्रा गहना हुन् भने गहनालाई यो किसिमले लगेर राख्नु, अनि जिल्ला अदालतले चाहिँ 8 वर्ष कैद हान्नु, अनि फेरि पूर्णावेदनमा मुद्दा जानु, अनि जो कैद हानेको बलात्कार जस्तो त्यस्तो निम्न त्यस्तो एउटा भनौँ न हतियाभन्दा एउटा कस्तो भने त्यो चिताउँदै नचिताउने बलात्कार जस्तो केसलाई गौशाला 26 बनाउने, अनि तपाईँको लगेर चाहिँ के गर्ने भने मुद्दा दर्ता गरिदिने, मान्छे बाहिर राख्ने।
हजुर, गहना हुन्, सब छ।
तर सन्दिप लामिछाने बलात्कारी भएका भए बलात्कारी कहिले जेलबाट बाहिर हुन्छ?
ए त्यसो भए सन्दीपलाई फसाएको हो?
नफसाएको भए 8 वर्ष जेल हानेर सन्दिप लामिछाने बाहिर हुन्थे। अब सबैभन्दा ठुलो कुरा हामीले के बुझ्नुपर्छ भने जुन भोलि 1 गते उहाँको फैसला छ, फैसला तपाईँहरू ढुक्क भएर के हुनु भने सफाया हो, सफाइ हुने हो।
फैसला आउँदैछ। के सफाइ पाउँछु नि त? तपाईँ यसो ठोकेर भन्नुहुन्छ?
सफाइ हुने, सफाइ नपाएर हुन्छ फेरि यिनका मुटु कलेजो खाँदैनन् जनताले।
कसका खान्छन्?
यी जुन भरौटे छन् नि सिंहदरबारमा बसेका देश चलाउँछु भनेर नेतृत्व गर्ने व्यक्तिहरू, यिनको खान्छन्, अरू कसको तपाईँको खानुपर्ने त?
हजुर,
मैले भन्न खोजेको भने कुनै पनि चिज गनाउनु हुँदैन। त्यो मान्छे पनि एउटा मरो भने गनाउँछ नि त, धेरै दिन राख्यो भने 3 वर्षसम्म गनाएर राख्ने, अनि मुद्दा 8 वर्षको हान्ने मान्छे बाहिर छ।
सन्दिप लामिछाने केस त 3 वर्षसम्म गनाएर आएछ।
बलात्कार जस्तो केसमा
सन्दिप लामिछानेले एउटा फेसबुक स्ट्याटसमा लेख्दै गर्दा चाहिँ उहाँले यदि म गौशाला 26लाई लिएर चाहिँ यदि प्रमाणित गर्न सक्छौ भने गर, यदि म प्रमाणित भयो भने 8 वर्ष जेलले पुग्दैन मलाई, फाँसीको सजाय देऊ भन्ने सायद नेपालको पहिलो व्यक्ति हुनुहुन्छ होला।
होइन, उहाँले बारम्बार मलाई फाँसीको सजाय दे भनेको छ। सन्दिप लामिछानेको मुखबाट जुन दिन यी जुनले फसाइएको छ, एउटी तरुनी आएर होटलमा मोजमस्ती गर्ने अनि लगेर राष्ट्रिय गहनालाई फसाउने, यो केही होइन।
हजुर
जब दिल्लीबाट चाहिँ सन्दिप लामिछाने नेपाल आए, इन्डियाको आइपिएल खेल्न छोडे, त्यसपछि सन्दिप लामिछानेलाई फसाउने अभियान जुटो।
हजुर, छोडे।
सुन्नु यता। र तपाईँलाई म के भन्छु भने त्यो गौशाला 26 भनेको के हो, त्यो केटी भनेको को हो, त्यो केटी कस्ती छे, त्यो केटी कस्ती रङकी छे, यो त अब नेपाली जनताले खोज्छन् नि त। सन्दिप लामिछाने मात्रै खेलाडी होइनन् नि त, यहाँ गायककार छन्, खेलाडी छन्, कोही फुटबल खेलाडी छन्।
तपाईँले भन्नु खोजेको त्यो गौशाला 26लाई ल्याउनु पर्यो, सार्वजनिक गर्नु पर्यो।
नल्याएर हुन्छ? अब जनताले यो कुरामा बुझिसकेका छन्।
गौशाला 26लाई अहिले उनको इज्जतमा दाग लाग्छ भनेर उनलाई चाहिँ ब्याक राखियो, तर सन्दिप लामिछानेको इज्जत होइन।
अनि हाम्रो युवा राष्ट्रियको युवा खेलाडी 2 वर्षका बच्चा पनि राष्ट्रिय झन्डा बोकेर पार्कमा उत्रेका छन्। त्यो हिसाबले गर्दा म तपाईँलाई के भन्छु भने जनता पहिला अबुझ थिए, तर जनता अहिले बुझ्ने भए।
उत्रेका छन्। हजुर,
किन बुझ्ने भए भने एउटा यो सामाजिक सञ्जाल पनि आयो र दोस्रो कुरा हाम्रा सम्पूर्ण मिडियाले गाउँदेखि सहरसम्मका कुरा निकाले, सबै जनताहरूलाई चेतना आएको छ। त्यही हिसाबले गर्दा चेतना भया भने जस्तै अब यो चेतना आएपछि बुढाहरू लम्पसार लाग्न थाले, अब बुढाहरूले युवाहरूलाई चाहिँ सिंहदरबार छिराउन पनि थाले। भनेपछि सन्दिप लामिछानेलाई फसाउने र सन्दिप लामिछानेलाई यो ठाउँमा पुर्याउने व्यक्ति जुन दिन सन्दिप लामिछानेले आफ्नो आवाज खोल्छन्, आफ्नो आवाजलाई चाहिँ बुलन्द बनाउँछन्,
उनले भनिसकेका छन् अब चाहिँ म धेरै लामो समयसम्म चुप लागेर बसेँ, अब बस्दिनँ भन्नु।
हो जुन दिन रवि सुन्नु जतिखेर सन्दिप लामिछानेले भन्नुहुन्छ र त्यो चिज खुल्नुहुन्छ नि, त्यो दिन तपाईँलाई मैले ढाँटेको होइन, नेपाली मात्रै फस्दैन, यहाँ इन्डियन पनि फस्छन्। तपाईँ हामीले गौशाला 26 भनेको
सन्दीप लामिछानेले यदि नाम सार्वजनिक गरे भने तपाईँहरूको सुरक्षा रहन्छ सन्दीप लामिछानेको जीव ज्यानको लागि?
अनि सुन्नु अहिले पनि छ त। अहिले कसले राज्यले दिएको छ सुरक्षा? जनताले दिएका छन्। 2 वर्षका बच्चादेखि लिएर
किन ब्याक बस्नु भएको होला त सन्दीप लामिछाने? किन नाम किन सार्वजनिक गर्न पछि हट्नु भएको होला त?
सुन्नु सन्दिप यस्तो नि, सुन्नु यता फेरि मजाक छैन नि त। यो देशको सुरक्षा निकाय हाम्रो हातमा छ, यो देशको अर्थनीति हाम्रो हातमा छ, यो देशको व्यवस्था नीति हाम्रो हातमा छ।
छैन, छैन,
अनि नभइसकेपछि कसले बोल्न सक्छ? यहाँ बोल्न सक्छ?
सक्दैन।
अमेरिकाको मान्छेले यहाँ बसी बसी हामीलाई मारिदिन्छ, त्यो जमाना आइसक्यो।
तर गणतन्त्र लोकतन्त्र बोल्न पाइन्छ भन्ने छ नि त।
सुन्नु, लोकतन्त्र गणतन्त्र हामीले ल्याएको हो, तर लोकतन्त्र गणतन्त्रमा यो तरिकाको बोल्न पाइँदैन जो मान्छे बोल्दैछन्। बुझ्नुभयो नि? बोल्ने अधिकार कतिसम्म आएको छ र बोल्ने अधिकार कतिसम्म ल्याएको छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। र यो टुवाटोको अगाडि आएर बोल्न पाएँ भन्दैमा ब्याल ब्याल गरेर बोल्नु पनि हुँदैन, संविधानको दायराभित्र बसेर बोल्नुपर्छ। त्यो हिसाबले गर्दा म के भन्छु भने जुन दिन सन्दिप लामिछानेले आफ्ना कुराहरू खोल्छन् त्यो दिन तपाईँले के बुझ्नु भने तिनीहरूलाई जिउँदै ठाडो गाडिदिन्छन्।
जिउँदै ठाडो गाड्ने?
सुन्नु यता फेरि तपाईँले एउटा कुरा बुझ्नु, त्यो एउटी कुन केटी, त्यो केटी हामीलाई त गुन्डेनीको मतलब भएन।
हजुर, तपाईँ पनि जान्नुहुन्छ ठाडो गाड्न जिउँदै? कसरी तपाईँ गुन्डेनी भन्नुहुन्छ?
त्यो गुन्डेनी त गुन्डेनी नभए कहाँ छ त्यो? सुन्नु यता मेरो कुरा, त्यो एउटी गुन्डेनी आउने अनि खेलाडीलाई फसाउने, भोलि त्यो गुन्डेनी गएर गायककारलाई फसाउली, त्यो गुन्डेनी गएर नेतालाई फसाउली, यो त हामी हुन दिँदैनौ नि त। यहाँ त तपाईँको छिमेकी बुइनीसँग बोल्न गाह्रो छ, बाटोमा हिँडेका लेडीसँग बोल्न गाह्रो छ, आफ्ना घरभित्रका लेडीसँग बोल्न गाह्रो छ।
गाह्रो छ। अब त हाम्रा नेपाली युवाहरू त बोलेकै भरमा अब जानुभयो त
उहाँ तपाईँलाई हेर्नु भएन हाम्रो नेपाल आइडललाई लगेर खाँदिदिए, अब बुढीले बलात्कार अरे मेरी आमा भनेपछि त भोलि यी नेता जति सबै बलात्कार केसमा जान्छन्, सबै नेता बलात्कार केसमा जान्छन्।
खादिदे। त्यसो भए कानुन संशोधन गर्नु पर्यो।
अनि बुढीले बलात्कार भनेपछि गएनन्।
गए
अनि यो कानुन बनाउने कसले बनायो, यो फितलो न्याय कसले बनायो भने भोलि त आज त तपाईँको गायककार भन्दैछन्, भोलि त तपाईँको ठुल्ठुला नेताहरू जेल जालान् यो केसमा त। उनीहरूका बुढीले पनि चित्त मिलेन आने मलाई बलात्कार गरो भन्दैलान्। अनि त्यतिखेर यी नेता के गर्छन्?
त्यसो भए
अमेरिका जान्छन्, उनले गेम खेल्छन्।
खेल्छन्।
तर सन्दिप लामिछानेलाई सफाई मात्रैले भएन नि त।
हजुर हजुर,
जुन सन्दिप लामिछानेमाथि बलात्कार भएको छ सारेआम, अनि के भएको छ?
उल्टो सन्दीप लामिछानेलाई भयो बलात्कार।
एक सेकेन्ड पख्नु फेरि। सन्दिप लामिछानेमाथि जुन फेरि सुल्टो हुन्छ कहिले?
यहाँ त उल्टो कुरा गर्नुभयो नि तपाईँले,
सुन्नु यता, केटा मान्छे पनि त बलात्कार पर्छन्, पर्दैनन्?
कसरी बलात्कार भयो?
परेनन्। सन्दीप राज्यले बलात्कारी बनाएन आज भने एउटा युवाको नेतृत्वमा चाहिँ उसलाई जीवनभरि दाग लाग्छ, उसलाई डिप्रेसन बनाइन्छ, एउटा खेलाडीलाई बर्बाद बनाइन्छ भने यी राज्यका सत्तामा बसेका सत्ताधारीलाई छ नि नाङ्गे धार बनाएर कालो मोसो दलेर हामी निकालिदिन्छौँ।
लागिसक्यो दाग त।
यो पनि त निकाल्दैछौँ त, ए निकाल्दैछौँ नि हामीले।
कहिले निकाल्नुहुन्छ तपाईँ? मिडिया मात्र उफ्रिने कराउने गर्न बाहेक के गर्नु भएको छ अहिलेसम्म?
फेरि यो कुरा बुझ्नु, तपाईँहरू एक वर्ष अगाडि यही ठाउँमा बसेर यही शब्द दिनुहुन्थ्यो प्या प्या, आज के गरिसक्यौँ हामीले? रवि गृहमन्त्री बनाएर रविले अब यो केस हेर्दैछन्, सन्दीपको केस।
खै त तपाईँले रविलाई गृहमन्त्रीमा पठाउनु भयो, सपोर्ट गर्नुभयो, खै त अहिले सन्दीपको विषयलाई लिएर के माखो मार्नु भएन?
हो, यसमा सबैभन्दा कमजोरी तपाईँहरूको छ।
कसरी हाम्रो कमजोरी भयो?
रवि जन्मिनुभन्दा अगाडि सिंहदरबार बेचेको गएको 1.5 महिना भएको छैन, जादुको छडी हो रवि। देखाइदिनु पर्ने तिमीहरूलाई। मिडिया पनि रवितिर लागेका छौ, चिया पसलमा गयो रवि फटा, काहीँ को खान गयो रवि फटा। यो चेतना हामीलाई जरुरी छ, चेतना भया
त्यसो भए रवि लामिछाने भित्रभित्र कूटनीतिक तरिकाले काम गरिरहनु भएको छ।
रवि हो। अहिले हाम्रो देशमा प्राय जसो कूटनीतिक, पहिला कूटनीतिक थिएन, अहिले कूटनीतिक ढङ्गले सिंहदरबारमा बाले कब्जा गर्दैछ।
हजुर हजुर,
अब अहिले तपाईँले एउटा कुरा के बुझ्नु पर्छ, हाम्रा बा भनेका केपी शर्मा ओली जो इलामबाट 27,000ले भोट दिएर पठाए, सुन्नु यता, भने केपी बाले अहिले कूटनीति खेल्दैछन्।
तपाईँको बाको रवि केपी प्रचण्ड? हजुर,
यो जुन हामीले लडेर ल्याएको गणतन्त्र र लोकतन्त्र आउँछ भनेर यो दिन देख्नुपर्छ भन्ने थाहा थिएन हामीलाई। क्यामेराका अगाडि आएर ब्याल ब्याल दिने सबै जेल जान्छन्। यो कुरा विचार गर्नु तपाईँले फेरि।
केपी बा त गिरिबन्धु टी स्टेटमा चाहिँ मुद्दा पर्दैछ अरे, यदि मुद्दा पर्यो भने जानुहुन्छ अरे मामाहरू?
र एक सेकेन्ड, एक सेकेन्ड, मुद्दा होइन, सुन्नु।
हजुर
सामाजिक अभियन्ता पनि जाँदैछन्, कति मिडिया पनि जाँदैछन्, गइ पनि राखेका छन्।
जाँदैछन्। तपाईँ मिडियामा आएर मिडियालाई नै गलत आरोप लगाउने
अनि सबै मिडिया राम्रा हुन्छन्, सबै केटी राम्रा हुन्छन्, सबै केटा राम्रा हुन्छन्, सबै नेता राम्रा हुन्छन्।
हुँदैनन्, हुँदैनन् त्यो त।
अलिक मुख सम्हालेर बोल्नु। तपाईँ ठिक हुनुहुन्छ भने तपाईँ आफ्नो ठाउँमा बस्नु न। तपाईँ खराब के लेखिएको छ भने संविधानमा जसले समाजमा बसेर आँच आउने काम गर्छ त्यो नि कानुनको भागीदार हुन्छ भनेर लेखिएको छ।
हजुर
भने हो, समाजमा बसेर अराजकता गर्न पाइएन।
हो, त्यो त गर्न पाइँदैन, समाज भट्काउनु त पाइन्न, पाइँदैन,
किन पाइएन भने त्यसले अराजकता मचाउँछ।
मचाउँछ।
हाम्रा आउने पिँढीहरूले के भन्लान्, विश्वले के भन्ला? आज त्यसै त विश्वको सबभन्दा गन्दगी नेपाल भनिएको छ। तीमाथि नेपाली जनता पनि यो तरिकामा आएपछि हामी कहाँ गएर हामी राम्रो हुन सक्छौँ? एउटा नेपाल आइडल बनेको गायककार बुढीले बलात्कार केस लगाइँदाखेरि बिचरा आएर आफै हातकडी लगाउन लगायो उसले। यो देश यहाँसम्म पुगेको छ।
पुग्यो।
त्यो हिसाबले गर्दा तपाईँ हामीले के बुझ्नुपर्छ भने कानुनलाई सही दिशा देखाउने र कानुनलाई सही मार्ग लानको लागि हामी युवा जस्ता पनि सिंहदरबार छिर्दैछौँ नि त। तर तपाईँहरूले चाहिँ के गरिदिनुहुन्छ? रविको राजीनामा मागो अरे भन्नुहुन्छ। अब रविको राजीनामा कसले मागो? बाख्रा चोर गगनेले। अरू कसले मागिरहेछ राजीनामा? हिजो सूर्य थापा जस्ता व्यक्तिहरू, एमालेका नेताहरू ऋषि धमलाको यत्रो डाँडी नाकलाई भत्काइदिन खोज्दै थिए रविलाई फटा भन्दा, रविलाई ठगा भन्दाखेरि। त्यहाँ देख्नुभयो नि ऋषि धमलाको हालत के बनाउँदै थिए। त्यो हिसाबले गर्दा म के भन्छु भने प्रधानमन्त्रीले चाहिँ एउटा सिफारिस गरेर, तपाईँको प्रधानमन्त्रीले सिफारिस गरेर राष्ट्रपतिले सभामुखलाई राखेर शपथ दिएको गृहमन्त्री फटा हुन्छ भने हामी पहिला प्रधानमन्त्री र राष्ट्रपतिलाई जेल हालौँ न। बार बार प्रचण्डजी बाहिर आएर भन्नुहुँदैछ रवि ठिक छन्, रविको कुनै त्यस्तो खालको प्रक्रिया देखिएको छैन भने यो रविको खेदो भनेको मिडियामा मात्रै भएको छ, भित्र केही छैन, रवि क्लियर छन्। अब रविले भोलि सन्दिप लामिछानेलाई पनि सफाया दिँदैछन्, सुन्नु यता। र रविले अमेरिकामा पनि तपाईँको चाहिँ गेम खेल्न सन्दिप लामिछानेलाई फटाउँदैछन्। तपाईँ हामीले यति कुरा बुझ्नु पर्यो, देशमा सुशासन छाउँदैछ। यो तरिकाले हामीले बोल्यौँ भने सुशासन आउँदैन। किन आउँदैन भने जस्तो सन्दिप लामिछाने हो नि, म पनि प्यारेन्ट्स हो, मेरा पनि छोराछोरी छन्, मेरा छोराछोरी भोलि गायककार बन्लान्, यही हालत होला। भोलि त यी टिनेजका बच्चाहरूले त बोल्न पनि मिलेन। यही देखेर त्यो टिनेजकी केटीले पनि टिनेजका केटालाई मलाई बलात्कार गरो भनेर मुद्दा लगाइदेली। सन्तान हाम्रै नाश हुने हुन्, बच्चा हाम्रै नाश हुने हुन्। त्यो हिसाबले गर्दा हामीले पनि अलिकति संयम हुन जरुरी छ। रविले गरेनन्, हर्कले गरेनन्, बालेनले गरेनन् होइन, गर्न दिएको छैन। 90 सिटको काङ्ग्रेस, कालो काङ्ग्रेस अगाडि आएर फ्या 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 दिँदैछ। त्यो कुरा नेपाली जनताले बुझेका छन्। हिजो काङ्ग्रेसै सरकारमा थियो, माओवादीसँग गठबन्धन थियो। रविले पार्लिमेन्टमा आएर मलाई हातकडी लगाओ भने, रविले मलाई बोल्ने मौका दियाओ, मलाई 9 मिनट 18 सेकेन्ड मलाई मौका दियाओ प्रभु भनेर सिंहदरबारमा भिख माग्नुपर्ने गृहमन्त्रीले, देशको गृहमन्त्रीले संसद भवनमा बोल्न नपाउने, देशको गृहमन्त्रीले जनताका जुन सुन तस्करी, क्यान्टोनमेन्ट घोटालादेखि दुर्गे पर्सेसम्मका घोटाला म निकाल्छु भनेर पत्रकार साथीभाइलाई पनि ठेल्दै रवि लामिछाने भित्र जाँदाखेरि कालो काङ्ग्रेसले 90 सिटको पार्टीले केही बोल्न दियो? त्यो हिसाबले गर्दा देश र जनताको कुरा त यहाँ त हुनै हुँदैन नि।